दर्शकवृन्द, जस नेपालबाट नमस्कार। म सुरक्षा गेवाली। फागुन 21मा सम्पन्न प्रतिनिधि सभा निर्वाचनपछि देश अहिले नयाँ राजनीतिक चरणमा प्रवेश गरेको छ। मत परिणाम सार्वजनिक भइसकेको छ। अब विजेता दल रासोपा सरकार गठनको प्रक्रियातर्फ उन्मुख भइरहेको छ। यसअघि निर्वाचनको पूर्व सन्ध्यामा जस नेपालले फागुन 21 पछि बन्ने संसदका चुनौती र दायित्व विषयमा पत्रकार तथा राजनीतिक विश्लेषक अरुण बरालसँग अन्तरसम्वाद गरेको थियो। आज चुनाव सम्पन्न भइसकेपछि हामी फेरि त्यही बहसलाई अर्को चरणमा अगाडि बढाउँदैछौँ। फागुन 21 को चुनावले दिएको परिणाम र अब बन्ने सरकारका सम्भावनाहरूबारे हामी चर्चा गर्नेछौँ। यस विषयमा छलफल गर्न आज हामीसँग हुनुहुन्छ पत्रकार तथा राजनीतिक विश्लेषक अरुण बराल। अरुण सर, यहाँलाई स्वागत छ।
धन्यवाद सुरक्षा।
प्रतिनिधि सभा निर्वाचनको परिणाम आइसकेको छ। रासोपाले अत्यधिक बहुमतका साथ सरकार गठन गर्न लागेको छ। यो चुनावको परिणामबाट नेपाली जनताले दिन खोजेको मूल सन्देश चाहिँ के हो?
धन्यवाद सुरक्षा। हामी निर्वाचन अगाडि सुरक्षासँग यो अन्तरसम्वाद गरेका थियौँ। यो निर्वाचन र यसका सम्भावित परिणामहरू के होलान् भन्ने ढङ्गबाट हामीले कुराकानी गरेका थियौँ र निर्वाचनमा खास गरी एजेन्डाहरू के होलान् भन्ने कुरा गरेका थियौँ। निर्वाचन सुरक्षाले भने जस्तै सकिसकेको छ र अब रासोपाको 182 सिटसहित झन्डै दुई तिहाई, दुई सिट कम, दुई तिहाई बहुमत आइसकेको स्थिति छ र अब सरकार भावी प्रधानमन्त्री बालेन्द्र शाह भनेर चुनावमै प्रचार गरिएको हुनाले बालेन्द्र शाहको नेतृत्वमा सरकार गठन हुँदैछ। मतदाताले दिएको सन्देश चाहिँ यसमा के भन्न सकिन्छ भने मतदाताले दिएको सन्देश चुनावमा मतदाता सार्वभौम हुन् र मतदाताहरूले लोकतन्त्रको अभ्यास गरे र एउटा स्थिर सरकार बनाऊ र देशलाई राम्रो राजनीतिक स्थिरता, सुशासन र विकास देऊ भन्ने ढङ्गबाट जनताले जनादेश दिएका छन्। यो लोकतन्त्रको सुन्दर पक्ष हो। यो यसलाई चाहिँ अन्यथा ठान्नु हुँदैन। यो जनताले दिएको अभिमतलाई सम्मान गर्नुपर्छ। जनता सधैँ सम्मानित हुन्छन् र यसलाई हामीले स्वाभाविक रूपमा लिनुपर्छ। र अहिलेसम्म हामीले यो राजनीतिक अस्थिरता भयो, कसैको पनि बहुमत आएन भनेर जुन गुनासो हुँदै आएको थियो त्यसले गर्दा विकास गर्न सकिएन, दलहरूको बिचमा खिचातानी भयो, सरकार धेरैचोटि परिवर्तन भए, यसले गर्दाखेरि देश अगाडि बढ्न सकेन भन्ने जुन गुनासो थियो त्यो गुनासोको एकमुष्ट जवाब मतदाताले दिएका छन् र यो चाहिँ खुसीको कुरा भन्नुपर्छ यसलाई।
हजुर, रासोपाको यो जितलाई चाहिँ धेरैले पपुलिजमसँग जोडेर हेरेको देखिन्छ होइन? यो जितलाई चाहिँ पपुलिजम भनेर हामीले व्याख्या गर्ने कि पुराना जुन दलहरू थिए, पुराना हामी भनिने दलहरू, यिनीहरूको संरचनामाथिको असन्तोष मात्रै हो भनेर हामीले बुझ्ने?
यसमा चाहिँ यस्तो हुन्छ, राजनीतिक दलको कुनै पनि पार्टीको राजनीतिक कार्यक्रमको आधारमा उसलाई कसैले पपुलिस्ट भनेको हुन्छ, कसैले पुँजीवादी भनेको हुन्छ, कसैले समाजवादी भनेको हुन्छ, कसैले राइटिस्ट भन्छ, कसैले लेफ्टिस्ट भन्छ, कसैले सेन्टर राइट भन्छ होइन। यो धेरैवटा भनौँ न एउटा विशेषण राजनीतिक दलहरूमाथि लाग्छ। यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्लेषकहरूले यो पपुलिजममा विश्वास गर्ने र कतिपयले इस्टर्न बाजमा विश्वास गर्ने टाइपका पनि भन्ने गरेका थिए। र पपुलर नभइकन त जितिँदैन नि त। यो मैले पनि पहिले लेख्दै भन्दै आएको छु, यो केपी ओली पनि एक समयमा पपुलर थिए। अब यो पपुलिजमको पनि अनेक खालका विशेषताहरू छन् संसारभरि। जस्तो दक्षिण अमेरिका, ल्याटिन अमेरिकामा हेर्ने हो भने त्यहाँका पपुलिस्टहरू चाहिँ सोसियलिस्टहरू छन्, तर जनरल्ली विश्वमा चाहिँ पपुलिस्टहरूलाई चाहिँ राइटिस्ट भन्ने गरिन्छ धेरै होइन। यो अलिकति राइटिस्टहरू नै पपुलिजमतिर हुन्छन् र उनीहरू अलिकति दक्षिणपन्थी एप्रोच हुन्छ पपुलिस्टको भन्ने पनि छ। अब नेपालका पपुलिस्टहरूको चाहिँ कस्तो क्यारेक्टर हुन्छ भनेर हेर्ने हो भने एक जमानामा अब केपी ओली आफै पपुलर थिए होइन। अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टी पपुलर नभइकन जितेको होइन, यो त्यसले गर्दाखेरि पपुलरै देखिन्छ। र अलिकति उसका नीतिहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका नीतिहरू हेर्दाखेरि पपुलिजममा अनि कतिपय बेलामा त इस्टर्न बाजमा पनि पो यसले काम गर्छ कि भन्ने खालका कुराहरू चाहिँ लाग्दै आएका थिए, आरोप लाग्दै आएका थिए। अब यसले पपुलर लोकप्रिय बहुमत प्राप्त गरेको छ। समानुपातिकमा पनि त्यसै गरी 48% मत ल्याउने भनेको धेरै ठुलो लोकप्रियता हो। यो लोकप्रियतालाई उसले पपुलिजमका जुन अन्तर्राष्ट्रिय भ्यालुजहरू हुन्छ नि, जुन इस्टर्न बाज गर्ने, अलिकति वास्तविकतामा व्यवहारिक हिसाबले काम गर्ने भन्दा पनि धेर प्रचारबाजी गर्ने यस्तो खालकोतिर जान्छ कि यसले साँच्चै गम्भीर भएर राष्ट्रिय आवश्यकताहरू पुरा गर्नेतिर लाग्छ भन्ने कुराको परीक्षण हुन्छ। यसलाई यसो भनौँ, राष्ट्रिय स्वतन्त्र पार्टीमाथि जुन पपुलिजमको आरोप लाग्दै आएको थियो, अहिले लोकप्रिय बहुमत प्राप्त गरेर सरकार सञ्चालन गर्ने ठाउँमा पुगेको छ। अब यसले पपुलिजमका क्यारेक्टरहरूलाई फलो गर्छ या गम्भीरतापूर्वक राष्ट्रको नेतृत्व गर्छ, त्यो हेरेपछि नै भन्न सकिन्छ। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ भविष्यलाई नै जिम्मा दिनुपर्छ यो प्रश्नको जवाफलाई चाहिँ।
हजुर, त्यस्तै अब रासोपा जुन हाम्रो सरकारमा जाँदैछ, रासोपाको सरकारबाट चाहिँ तपाईँ कस्तो अपेक्षा गर्दै हुनुहुन्छ? जस्तै संविधान निर्माणका विषयहरू होलान् होइन, संसदीय अभ्यासका विषयहरू होलान्, निष्पक्ष न्यायालयका कुराहरू उठ्लान्, त्यस्तै मिडियासँगको सम्बन्धका विषयहरू उठ्लान्। त्यो विषयमा चाहिँ हजुर कस्तो कुन खालको जोखिम देख्नुहुन्छ या के देख्नुहुन्छ त्यस बारेमा?
यो चाहिँ गम्भीर प्रश्न हो र यो प्रश्न चाहिँ राजनीतिक मात्रै नभएर यो शासकीय अभ्याससँग जोडिएको विषय हो। जस नेपालमा हामीले धेरै राजनीतिक विश्लेषणहरू गर्दैनौँ, यसमा चाहिँ कानुनी, संवैधानिक र विधिका कुराहरूमा बढी हामी काम गर्छौँ। त्यसले गर्दाखेरि हामीलाई धेरै राजनीतिक विश्लेषण हामी गर्दैनौँ। तर सुरक्षाको प्रश्नमा के हो भने रासोपाको एउटा कुरा त रासोपाको पहिलो परीक्षण हुँदैछ। रासोपा पहिले 20 सिटका साथ संसदमा आएको हो, तर सरकारमा हुन त गठबन्धन सरकारमा रासोपा गएको पनि थियो, तर आफ्नै एजेन्डामा आफ्नै बहुमतको सरकार बनाएर रासोपा पहिलोचोटि काम गर्दैछ। यसमा केही जोखिमहरू चाहिँ देखिन्छ। जस्तो जोखिम के भने, हुन त राष्ट्रिय स्वतन्त्र पार्टीले लोकतन्त्र, लोकतान्त्रिक व्यवस्था, गणतन्त्र, सङ्घीयता र अहिलेको संवैधानिक व्यवस्थाप्रति असहमति जनाएको छैन, होइन? उसले चाहिँ यसप्रति नै प्रतिबद्धता जनाएको हुनाले यो पनि एउटा लोकतन्त्रमा टिकेर काम गर्ने दल नै हो। त्यसले गर्दाखेरि यो एमाले काङ्ग्रेसले जित्दा, अर्को कुनै दलले जित्दा लोकतन्त्रको रक्षा हुने, अनि रासोपाले जित्यो भने चाहिँ लोकतन्त्र चाहिँ खतरामा पर्ने भन्ने चाहिँ हुँदैन, किनभने यो पनि लोकतन्त्रकै प्रक्रियाभित्रको एउटा दल हो। त्यसले गर्दाखेरि यो लोकतन्त्र नै धरापमा पर्यो भनेर चाहिँ यसलाई नभनौँ। तर के हो भने एउटा दलले अत्यधिक बहुमत ल्याउने र अरू प्रतिपक्षहरू पनि कमजोर भएको सिचुएसनमा र लोकतन्त्रप्रतिको प्रतिबद्धता हिजो हेर्दा उसका अभिव्यक्तिहरू, अदालतप्रतिको उसका अभिव्यक्तिहरू, अनि त्यस पछाडि सङ्घीयतामाथिका उसका केही प्रश्नहरू, प्रदेश संरचनामाथिका उसले उठाएका केही प्रश्नहरू, यी कुराहरू हेर्दाखेरि चाहिँ एकातिर अत्यधिक बहुमतको सरकार बन्ने, अर्कातिर प्रतिपक्ष चाहिँ असाध्यै कमजोर हुने, यो खालको स्थितिमा चाहिँ के हुन्छ भने यो रासोपामाथिको आरोप होइन कि कुनै पनि एउटा मात्रै पार्टीले यस्तो खालको मेजोरिटी ल्यायो र अरू प्रतिपक्षहरू कमजोर भयो भने त्यहाँ चाहिँ सरकारको हस्तक्षेप अरू इन्स्टिट्युसनमाथि बढी हुने खतरा हुन्छ। जस्तो अदालतमाथि हस्तक्षेप हुने खतरा बढ्छ, अरू संवैधानिक अङ्गहरू मानवाधिकार आयोग होला, अख्तियार होला, अरू जति पनि राज्य संयन्त्रहरू होला, प्रहरी प्रशासन नै होला, होइन, अरू राज्यका जति पनि अङ्गहरू छन् ती अङ्गहरूमाथि चाहिँ सरकारको अलिक बढी दबदबा र राजनीतिकरण बढ्ने जोखिम हुन्छ। यो चाहिँ जुनसुकै दलको पनि यस्तो खालको बहुमत आयो भने त्यसले गर्दाखेरि यस्तो बेलामा चाहिँ सन्तुलन, नियन्त्रण र सन्तुलन, शक्ति पृथकीकरण अनि कार्यपालिका व्यवस्थापिका बिचकै सन्तुलनका कुराहरूमा चाहिँ अलिकति जोखिम बढ्छ। किनभने पार्लियामेन्टमा पनि प्रतिपक्ष कमजोर छ, संसदीय समितिहरूले पनि त्यो सरकारको राम्रो चेक एन्ड ब्यालेन्स गर्न नसक्ने र कार्यपालिकाको छाया चाहिँ संसदमा पनि पर्न सक्ने र अरू राजनीतिक नियुक्तिहरूमा पनि त्यो खालको खतरा हुने हुनाले यो चाहिँ रासोपाले जितेर जोखिम भएको होइन कि एक दलको यस्तो एब्सोल्युट मेजोरिटी आउँदाखेरि राज्यका अरू अङ्गहरूमा चाहिँ चर्को राजनीतिकरण पो बढ्छ कि भन्ने कुरा चाहिँ यो राजनीतिशास्त्रको आम नियम नै भएको हुनाले यसलाई चाहिँ निगरानी गरेर हेर्नुपर्छ र यो जोखिममा पर्न दिनु हुँदैन भन्ने लाग्छ।
हजुर, अब थोरै संविधानको विषयमा कुरा गरौँ। हाम्रा राजनीतिक दलहरूले चाहिँ, हाम्रा पुराना भनिने राजनीतिक दलहरूले चाहिँ एउटा विषयलाई चाहिँ चर्को रूपमा उठाउँदै आएको देखिन्छ। के भन्दाखेरि चाहिँ हाम्रो जुन यो संविधानको मिश्रित निर्वाचन प्रणाली छ यसबाट चाहिँ बहुमत आउन चाहिँ सम्भव छैन भन्ने कुरा चाहिँ एकदमै उठाइरहेको हामीले पाएका थियौँ। तर अहिलेको अवस्था हेर्दाखेरि चाहिँ रासोपाले बहुमतबाटै सरकारमा गएको छ, बहुमत प्राप्त गरेर होइन। त्यसैले यो विषयमा चाहिँ संविधान संशोधन गर्नुपर्ने जुन दलहरूको बहस थियो त्यो चाहिँ अझै पनि रहन्छ कि संविधान संशोधन गर्नु नपर्ने रहेछ भन्ने हामीले निष्कर्ष निकाल्न सक्छौँ?
ठिक हो, यो हामीले पनि भन्दै आएको र विभिन्न राजनीतिक दलहरूले भन्दै आएको कुरो के हो भने हामी यस्तो निर्वाचन प्रणालीमा छौँ कि यो प्रणाली अनुसार कसैको पनि बहुमत नआउने भयो। त्यसले गर्दाखेरि यो बहुमत नआएपछि राजनीतिक स्थिरता पनि भएन। त्यसले गर्दा बहुमत आउने गरेको निर्वाचन प्रणाली चाहिँ संविधान संशोधन मार्फत ल्याउनु पर्यो।
त्यो प्रत्यक्षलाई बढाएर हुन्छ कि पूर्ण समानुपातिक गरेर हुन्छ कि, तर यो निर्वाचन प्रणालीलाई चाहिँ बहुमत आउने खालको बनाउनु पर्यो भन्ने चाहिँ दलहरूले भन्दै आएको स्थिति थियो। अब यसमा फेरि अर्को नेपाली काङ्ग्रेस र एमाले जुन योभन्दा अगाडि एउटा गठबन्धन सरकार बनाएको थियो, उनीहरूले 7 बुँदे सम्झौता गरेका थिए। त्यसमा पनि उनीहरूले के भनेका थिए भने निर्वाचन प्रणाली चाहिँ बहुमत आउने गरेको बनाइनेछ। त्यसमा दुईवटा कुरा गरेका थिए, एउटा यो अहिलेको मिश्रितलाई केही फेरबदल गर्ने, दोस्रो चाहिँ यो थ्रेसहोल्ड चाहिँ 3%लाई 10%सम्म बढाइदिने साना दलहरूलाई ठेगान लगाउनको लागि, त्यस पछाडि चाहिँ बहुमत आउँछ। र कतिपय नेकपा एमालेका नेताहरूले भन्ने गरेको सुनिन्थ्यो कि दुई दलीय सिस्टममा जानु पर्यो, कि काङ्ग्रेस आउने कि एमाले आउने टाइपको, त्यस कारणले निर्वाचन प्रणाली चाहिँ बहुमत आउने खालको हुनु पर्यो भन्ने जिरह गर्दै आएको हो। तर अहिले त यही निर्वाचन प्रणालीभित्र बहुमत मात्रै होइन नि, झन्डै 2/3 आयो नि त, 2 सिटले मात्रै 2/3 पुगेको छैन नि, 184 सिट झन्डै पुग्यो नि त रासपाको। भनेपछि त यो प्रणालीबाट बहुमत आउँदैन भन्ने कुरा चाहिँ खण्डित भयो, अब त्यसको खण्डन भइसक्यो। सुरक्षा अस्ति 2 दिन अगाडि मात्रै संविधानविद चन्द्रकान्त गेवालीसँग हामीले जस नेपालमा कुरा गरेका थियौँ, तर उहाँ अझै पनि भन्दै हुनुहुन्थ्यो यो अहिले नै पनि त यो 2/3 सरकार भोलि बिचैमा विघटन हुन सक्ला, त्यसले गर्दाखेरि अब पार्टी फुट्न सक्ला, अनि यो अझै पनि यो औचित्य, यो निर्वाचन प्रणाली परिवर्तनका लागि संविधान संशोधन गर्नुपर्ने औचित्य अझै पनि बाँकी छ भन्दै हुनुहुन्थ्यो। तर मेरो व्यक्तिगत विचारमा चाहिँ के लाग्छ भने अब यो लफडामा नफसौँ, किनभने 5 वर्षका लागि एब्सोल्युट बहुमत आइसकेको छ, यही प्रणालीले दिइसक्यो, भोलि अर्को पनि यस्तै लोकप्रिय भएर अर्को दलले पनि बहुमत ल्याए हुन्छ। त्यस कारणले अब यो संविधान चलाएर निर्वाचन प्रणाली फेर्नु चाहिँ अहिले बेमौसमको बाजा हो जस्तो लाग्छ मलाई। 5 वर्ष त कमसेकम बहुमत आयो, यो लफडामा नलागौँ, बरु आर्थिक समृद्धि विकास के गर्दा हुन्छ, रोजगारी सिर्जना के गर्दा हुन्छ, त्यतातिर ध्यान दिनु राम्रो हुन्छ। यो संविधानलाई अहिले फेरि चिथोर्ने काम चाहिँ औचित्य सकियो जस्तो लाग्छ मलाई।
हजुर, यस्तै संविधान संशोधनको विषयमा चाहिँ निर्वाचन प्रणाली फेर्नुपर्ने सँगै अर्को हामीले एकदमै सुन्दै आएको कुरा चाहिँ के अरे प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ भन्ने बहस हो होइन, शासकीय स्वरूप नै फेर्नुपर्छ भन्ने बहस हो। सो सम्बन्धमा पनि संविधान संशोधन आवश्यक हो कि होइन भन्ने कुरामा चाहिँ के भन्नुहुन्छ?
यो चाहिँ संविधान बन्दैदेखि 2072 सालदेखि नै कुनै दलले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, प्रत्यक्ष निर्वाचित राष्ट्रपति, कसैले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ, यो संसदले प्रधानमन्त्री बनाउने कुरा हुनु हुँदैन भन्दै आएका थिए। स्वयं अहिले बहुमत प्राप्त गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आफ्नो बाचापत्रको मलाई लाग्छ 10औं नम्बरमा उसले के भनेको छ भने यो प्रत्यक्ष निर्वाचित कार्यकारी संविधान के अरे बहुमतको सरकार बनेको लगत्तै 3 महिनाभित्रमा हामी चाहिँ एउटा बहसपत्र सार्वजनिक गर्छौँ, जसमा चाहिँ कार्यकारी प्रत्यक्ष निर्वाचित कार्यकारीको प्रावधान राखिनेछ भनेको छ। भले त्यहाँ राष्ट्रपति कि प्रधानमन्त्री भन्ने उसले खोलेको छैन। भनेको मतलब के हो भने राष्ट्रिय स्वतन्त्र पार्टी र अरू दलहरू समेत पनि संविधानले अहिले जुन प्रावधान ल्याएको छ नि हाम्रोमा त्यो सुधारिएको संसदीय प्रणाली भनेर, जस्तो 2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न नपाउने, अनि संसद विघटन पनि धारा 76 को उपधारा 7 सम्म पुगेपछि मात्रै विघटन हुने जस्ता जुन सुधारिएको प्रणाली भनेर लिएर आएको छ, यसलाई संशोधन गर्न सबै दलहरू लालायित देखिन्छन्। उनीहरूले चाहिँ यो राजनीतिक स्थिरता भएन, त्यसले गर्दाखेरि संसदले प्रधानमन्त्री बनाउने होइन, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री या राष्ट्रपतिमा जानु पर्यो भनेर दलहरूले भनिरहेछ। अघि सुरक्षाले भने जस्तै यो कुरा चाहिँ स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्रमा पनि छ। मैले हिजो मात्रै पनि फेरि त्यसलाई दोहोऱ्याएर पढेँ, तर मलाई यो पनि औचित्यपूर्ण लाग्दैन, किनभने यही प्रणाली अन्तर्गत अब अत्यधिक बहुमतका साथ बालेन्द्र शाह प्रधानमन्त्री हुँदैछन्। अब उनलाई कुनै च्यालेन्ज छैन 5 वर्षलाई काम गर्न। अनि यो स्थितिमा फेरि हामी अब अर्को प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री प्रणालीमा जाउँ भन्दा नेपालको अहिलेको समस्या चाहिँ यो निर्वाचन प्रणाली र शासन प्रणाली हो कि चुनाव जितेका दलले जनताको बिचमा काम नगरेको कारणले यो समस्या आएको हो। त्यस कारणले म त दलहरूलाई के भन्न चाहन्छु भने यो पनि अहिले कम्तीमा 5 वर्षको लागि पोस्टपोन गरिदिनुहोस्। यो प्रत्यक्ष निर्वाचित कार्यकारी सहितको संविधान संशोधन गर्ने भन्ने एजेन्डा भन्दा पनि मान्छे रोजगारीका लागि विदेश जान किन बाध्य छ त्यो कुराको उपचार खोज्नुहोस्।
बेरोजगारी समस्या किन यस्तो बढेको छ, त्यो कुराको उपचार खोज्नुहोस्। विकास निर्माणमा किन ढिला सुस्ती छ, यो कुराको उपचार गर्नुहोस्। सरकारी कार्यालयमा जाँदाखेरि मानिसको त्यो लाइन बस्नुपर्नेदेखि लिएर अनेक खालका समस्याहरू छन्, त्यो कुराको समाधान गर्नुहोस्। अहिले इरान र अमेरिकाको युद्धका कारणले गर्दाखेरि हाम्रोमा भत्तै महँगी बढेको होइन, यसले सारा जनजीवन र अर्थतन्त्र प्रभावमा पर्ने स्थिति छ, यसमा चाहिँ ध्यान दिनु न। तर उहाँहरू बाचापत्रमा, घोषणापत्रमा यी कुरा फेर्ने भनेर हिँड्नु भएको छ। अब त्यो प्रत्यक्ष निर्वाचित कार्यकारी भन्दा बलियो प्रधानमन्त्री त जनताले चुनिदिने भइसके त, जनताले दिइसके त अभिमत, यत्रो योभन्दा अर्को ठुलो अभिमत त कहिले दिन्छन्? यो बेलामा पनि अब संविधान फेरेर यी काम गर्छौँ भन्ने कुरा चाहिँ मलाई औचित्यपूर्ण लाग्दैन। तर दुःखका साथ भन्नुपर्दा अब यही रासोपाले बाचापत्रमा लेखेको छ, 5 वर्षमा म यो काम गर्छु, करारै गर्छु, भएन भने मलाई उ गर्नु भनेर भनेको छ होइन। अब त्यसले गर्दाखेरि यो चाहिँ यिनीहरूले असान्दर्भिक बहसमै समय गुजार्छन् कि जस्तो मलाई डर लागेको छ। त्यस कारणले म अघि पनि भन्छु, रासोपाले पूर्ण समानुपातिक निर्वाचन प्रणाली चाहियो भनेर बाचापत्रमा लेखेको छ। यो निर्वाचन प्रणाली र यो शासकीय स्वरूप फेर्ने भन्ने एजेन्डा चाहिँ अहिले जनताले त्यो फेर्नु पर्दैन, तिमीहरूलाई हामी नै यही सिस्टममा बहुमत दिन्छौँ, बरु राम्रो काम गर भनेर जनादेश दिएको हो जस्तो लाग्छ। यो कुरालाई चाहिँ गम्भीरतापूर्वक लियोस् अहिलेको रासोपाले र अरू काङ्ग्रेस, एमाले, नेकपा लगायतका दलहरूले यो कुरालाई राम्ररी लिउन् र जनताले यही संविधानभित्रै तिमीहरूलाई हामी स्थिरता दिन्छौँ भनेर भनेको छ भन्ने कुराको चाहिँ ज्ञान होस् भन्न चाहन्छु म।
हजुर, एक समयमा निकै लोकप्रिय मानिएका दलहरू काङ्ग्रेस, एमाले, नेकपा लगायतका दलहरू चाहिँ यो चुनावबाट चाहिँ निकै नै कमजोर भएको देखिएको छ। यो यी दलहरू यसरी कमजोर हुनु पछाडिको रिजन चाहिँ के हो होइन? अनि अब यी दलहरूले चाहिँ प्रतिपक्षको भूमिकामा रहेर या सदनबाट बाहिर पनि के कस्ता एजेन्डाहरू अपनाउनुपर्छ, के लाग्छ?
अहिले चुनाव पछाडि कतिपय मिडियाहरूमा चाहिँ मैले के देखिरहेको छु भने यो काङ्ग्रेस र एमाले चाहिँ केपी ओलीको घमण्डले या केपी ओलीको बोलीले गर्दा हारेको, काङ्ग्रेस यो अहिले गगन थापाले विशेष महाधिवेशन गरेको कारणले हारेको लगायतका तर्कहरू गरेको सुनिन्छ होइन। काङ्ग्रेस, एमाले र नेकपा लगायतका दलहरू र इभन राप्रपा पनि र मधेस केन्द्रित दलहरू किन यति साह्रो अलोकप्रिय भए, किन यति धेरै पराजित भए भन्ने कुराको कारणै उनीहरूले पत्ता लगाउन सकेको देख्दिनँ म। उनीहरू सर्फेस कुरा गरिरहेका छन्। एउटा कुनै नेताको स्वभाव, एउटा कुनै नेताको कारणले गर्दाखेरि यी दलहरू यो स्थितिमा पुगेका होइनन् भन्ने लाग्छ। बरु यिनीहरूले जुन आफ्नो नीति, सिद्धान्त, कार्यक्रम त्यसमाथि चाहिँ समीक्षा गर्नुपर्छ जस्तो लाग्छ। त्यस कारणले नेतृत्व पनि हो, नेतृत्वले गरेका गलत काम कारबाहीले गर्दा पनि हो, तर नीति पनि यिनीहरूको गलत थियो। तर म यहाँ आजको हाम्रो संवादमा यो राजनीतिक विषय हुने हुनाले म यसमा धेरै भन्दिनँ, तर यति मात्रै भन्छु कि यी राजनीतिक दलहरूलाई जनताले जुन पराजित गरेका छन् यो दण्ड दिएको हो। यो 20-30 वर्षसम्म यिनीहरूले 46 सालको परिवर्तनपछि र 62-63 को आन्दोलनपछि र अझ माओवादीले सुरु गरेको त्यो त्यत्रो ठुलो क्षतिका साथ गरेको जनयुद्धपछि यिनीहरूले जुन गम्भीरताका साथ काम गर्नुपर्ने थियो त्यो काम नगरेको कारणले जनताले सजाय दिएका हुन्। भनिन्छ जनता भगवान हुन्, जनताले सही निर्णय गर्छ र जनताले यिनीहरूलाई उचित सजाय दिएको छ। तर अझै पनि यिनीहरूले चाहिँ आफूलाई करेक्सन गरेनन् भनेदेखि यो फेरि रिभाइभ हुन्छु भन्ने कुरा चाहिँ नसोचे पनि हुन्छ। र जहाँसम्म उनीहरूको भूमिका अब प्रतिपक्षको रूपमा के गर्ने भन्दाखेरि यिनीहरू आफै अल्मलिएका छन्, आफैमा झगडा गरिरहेको देख्छु। काङ्ग्रेसभित्र पनि आफै झगडा भइरहेछ। अब नियमित महाधिवेशन कहिले, कसले गर्दा हारियो, कसले अन्तर्घात गरौँ, फल्नालाई कारवाही गरौँ टाइपको झगडा छ। एमालेभित्र पनि उसमा सामाजिक सञ्जालमै भनाभन सुरु भइसकेको छ, महासचिवले अर्कालाई थर्काउने, अर्कालाई के गर्ने भनेपछि यिनीहरूको अहिले पनि बुद्धि फिरेको र चेत आएको जस्तो देखिँदैन। यो स्थितिमा एब्सोल्युट बहुमत लिएर आएको सरकारले जनताका एजेन्डाहरूमा काम गर्न सकेन र अलिकति चर्को लोकतन्त्रका इन्स्टिट्युसनहरूमाथि प्रहार हुन थाल्यो भने त्यसको खबरदारी गर्नुपर्ने हो नि त। तर त्यो खबरदारी गर्नुपर्ने बेलामा आफैमाथि अब झगडा गरेर बसेका, जुन आन्तरिक कलह गरेर बसेका छन्, यो स्थितिबाट तुरुन्तै बाहिर निस्केर सशक्त रूपमा लोकतन्त्र, विधिको शासन र पारदर्शितामाथि को पक्षमा आवाज उठाउनुपर्छ र सरकारले काहीँ न काहीँ कमजोरी गर्यो भने त्यसमाथि चाहिँ चेक एन्ड ब्यालेन्सको भूमिका खेल्नुपर्छ यी दलहरूले, अर्को विकल्प छैन भन्ने लाग्छ।
यहाँले अस्ति भर्खरै फेसबुकमा चाहिँ एउटा स्ट्याटस राख्नुभएको थियो, राजनीतिक दलहरूमा चाहिँ रिकन्स्ट्रक्सन मात्र होइन डिकन्स्ट्रक्सन आवश्यक छ भनेर टिप्पणी गर्नुभएको थियो। साथसाथै रासोपामा चाहिँ राजनीतिक प्रदूषणको सिद्धान्त लागू हुन्छ भनेर भन्नुभएको थियो। यसबारे अलिकति व्याख्या गरिदिनुहोस्।
यो चाहिँ म राजनीति शास्त्रको विद्यार्थी हुँदाखेरि मैले पोलिटिकल साइन्सको मास्टर्समा एउटा थेसिस गरेको थिएँ, राजनीतिक प्रदूषणको सिद्धान्त भन्ने, पोलिटिकल पोल्युसन थ्योरी। त्यो मैले अगाडि काङ्ग्रेस एमाले लगायतका दलहरूमा चाहिँ अहिले कसरी यो काङ्ग्रेस एमाले चाहिँ पुनर्जागृत हुनसक्छ भनेर मान्छेहरूले लेखेको बोलेको सुनेपछि मैले के भन्न खोजेको भन्दाखेरि यी दलहरूको चाहिँ पुनर्निर्माण होइन, विनिर्माण जरुरी छ। रिकन्स्ट्रक्सन होइन, डिकन्स्ट्रक्सन गर्नुपर्छ। यो टालटुले तरिकाले यसलाई टालटुल गरेर होइन कि यसलाई यो डिकन्स्ट्रक्सन भनेको, विनिर्माण भनेको चाहिँ भत्काएर बनाउनु हो, नयाँ बनाउनु। रिकन्स्ट्रक्सन भनेको चाहिँ त्यसैलाई यसो लिपिपोती गर्नु। यी दलहरूमा अब यो लिपिपोती तरिकाले कसैले ओलीले छोडिदिएपछि एमाले राम्रो हुन्छ भनेको छ, कसैले गगनले राजीनामा दिने कि नदिने भनेको छ, यो तरिकाले समाधान हुँदैन। त्यस कारणले डिकन्स्ट्रक्सन भनेको यसलाई नयाँ तरिकाले यिनीहरूलाई आफूलाई नयाँ बनाएर जान सके भने मात्रै यिनीहरूको चाहिँ पुनर्जागरण सम्भव छ भनेको हो। अर्कोतर्फ यो राजनीतिक प्रदूषणको सिद्धान्त रासोपामा लागू हुन्छ भनेको चाहिँ मेरो अध्ययनले के भन्छ भने नेपालको राजनीति 2007 सालदेखि अहिलेसम्म एउटा प्युरिस्ट जन्मिँदो रहेछ। अनि यो सरकारले चाहिँ यस्तो गर्यो, उस्तो गर्यो, फटाइ गर्यो, अपारदर्शिता भयो, भ्रष्टाचार गर्यो, जनतालाई ध्यान दिएन, अनि हामी चाहिँ एकदम शुद्धतावादी हौँ, हामी आएपछि चाहिँ हामी यस्तो यस्तो गर्छौँ भनेर उसले अपिल गरेपछि जनताले पुरानालाई रिजेक्ट गरेर अर्कोलाई जिताइदिँदो रहेछ। अनि त्यो पनि फेरि सत्तामा पुगेपछि पोल्युटेड हुँदो रहेछ। अनि त्यो पोल्युटेड भएपछि फेरि अर्को प्युरिस्ट जन्मिन्छ, म चाहिँ एकदम प्युरिस्ट हुँ, म आएँ भने ठिक गर्छु भन्छ। उदाहरणको लागि 7 सालमा प्रजातन्त्र आयो, राणा शासनमाथि जुन पोल्युसन भयो 104 वर्षमा, त्यसको परिणामस्वरूप नेपाली काङ्ग्रेसले दुई तिहाई बहुमत ल्यायो 15 सालमा, 7 सालमा क्रान्तिपछि काङ्ग्रेस सरकार आयो। तर त्यसमा पनि पोल्युसन भइसकेपछि पञ्चायत आयो, पञ्चायतमा पोल्युसन भयो, विभिन्न समयमा आन्दोलन भयो, 46 सालपछि बहुदल आयो, बहुदलमा पोल्युसन भयो, ज्ञानेन्द्रले म गर्छु भनेर 59मा शासन हातमा लिए, 2 वर्षमै त्यो पोल्युटेड भयो। फेरि 62-63को आन्दोलन भयो, यता यी काङ्ग्रेस एमाले जस्ता संसदवादी दल पनि खत्तम भए, अब हामी गर्छौँ भनेर प्रचण्ड बाबुरामजीहरू कसिएर आउनुभयो होइन, हामी एकदम शुद्धतावादी, हामीले चाहिँ अब गर्छौँ भनेपछि 64मा जनताले अनएक्सपेक्टेड उनीहरूलाई चाहिँ ठुलो पार्टी बनाइदिए, त्यसमा पनि पोल्युसन भयो। अब त्यस पछाडि यो दलहरू पोल्युटेड भइसकेपछि अब जेनजी आन्दोलन भयो होइन, जेनजी आन्दोलन पछाडि अर्को एउटा प्युरिस्ट आएको छ अहिले, यी सब खत्तम, अब हामी गर्छौँ भनेर। अब यो पोल्युसन चाहिँ यसमा पनि लागु हुन्छ, सत्तामा आइसकेपछि यो पनि पोल्युटेड हुन्छ। तर यो पोल्युसनबाट जोगिन के गर्नुपर्छ भन्ने कुराको यसले गहिरो गरी काम गरेन भने यो पनि पोल्युटेड हुन्छ अनि अर्को नयाँ आउँछ भन्ने मेरो थ्योरी हो। यो सर्कलमा घुमेको छ नेपालको राजनीति। त्यस कारणले अब पोल्युसनबाट जोगाउने कसरी भन्ने कुराको एनालाइसिस चाहिँ रासोपाभित्र हुनुपर्ने बेला आयो भनेको। एक दिन यो कुपन्डोलको ब्रिक्समा रविन्द्र मिश्रजीसँग मेरो चसो भेट भयो। उहाँ चाहिँ साझा विवेकशीलको नेता हुनुहुन्थ्यो। अनि मैले उहाँलाई कफी खाउँ भन्नुभयो। मैले के भने भने मेरो पोल्युसन थ्योरीले चाहिँ एउटा प्युरिस्ट जन्मिन्छ, रुल गर्ने ठाउँमा पुगेपछि पोल्युटेड हुन्छ भन्ने थियो सर, तपाईँले मेरो थ्योरी फेल खुवाइदिनु भयो भनेर मैले उहाँलाई ठट्टा गरेँ। कसरी भन्नुभयो, तपाईँको साझा विवेकशील भन्ने पार्टी त रुल गर्ने ठाउँै नपुगी पोल्युटेड भयो, त्यत्रो राम्रो रिजल्ट हासिल गरेको थियो, सटै सकियो। त्यस कारणले भनेर मैले उहाँलाई जिस्काएको थिएँ। भनिसकेपछि यो सत्तामा पुगेपछि पोल्युटेड हुन्छ भन्ने मेरो जुन सोचाइ हो, कुनै कुनै चाहिँ पोलिटिकल पार्टिजहरू रुल गर्ने ठाउँमा नपुगी आफै आफ्नै इन्टरनल कारणले पोल्युटेड पनि हुँदो रहेछन्। यो अर्थमा मैले रासोपालाई आरोप लगाएको होइन कि नेपालको राजनीति चाहिँ शुद्धतावादी आउँछ तर त्यो पनि फेरि बिग्रेर जान्छ किन भन्ने कुराको जवाफ चाहिँ राजनीतिशास्त्रीय जवाफ चाहिँ हामीले खोज्नुपर्छ भन्ने अर्थमा मैले यो कुरा भनेको।
अन्त्यमा हाम्रो नयाँ बनिरहेको सरकारलाई तपाईँको केही सुझाव छ कि?
ठिकै भन्नुभयो। अब यो राजनीतिक पार्टीलाई मैले धेरै राजनीतिक कुराहरू गर्दिनँ, तर मेरो भनाइ के भने अहिले संविधान चलाउनेतिर धेरै नलाग्नुहोस्, जनतालाई डेलिभरी दिनुहोस् भन्ने लाग्छ मलाई। किनभने 5 वर्ष यो प्रणाली चलाइराख्नु पर्दैन भनेर जनताले जुन तपाईँहरूलाई विश्वास दिएको छ, त्यस कारणले यो संविधानलाई धेरै खोतल खातल गर्नेतिर भन्दा डेलिभरी दिनेतिर लाग्नुभयो भने राम्रो हुन्छ भन्ने लाग्छ एउटा। अर्को चाहिँ म के भन्न चाहन्छु भने उहाँहरू एकदम त्यो कतिपय नेताहरू चाहिँ एकदमै गाली गरिराख्नु भएको छ पुराना भनेर, त्यो सामाजिक सञ्जाल हेर्दा पनि अरूतिर हेर्दा पनि।
जस्तो यसमा चाहिँ चिनियाहरूबाट पनि सिक्न सकिन्छ जस्तो लाग्छ मलाई। चिनियाहरूले चाहिँ त्यो अब यो जुन सर्वहारा सांस्कृतिक क्रान्तिको बेलामा त चिनियाहरू भौतिक रूपमै झगडामा निस्किएका थिए, चिनिया कम्युनिस्ट पार्टीका नेताहरू होइन, तेङ स्याओपिङको छोरालाई तलमाथिबाट भुइँमा झारिदिएका थिए, त्यो त्यतिखेर ग्याङ अफ फोर भन्थ्यो। त्यस्तो ठुलो झगडा गरेका चिनियाहरू पछि के भन्छन् भने हामी सबै चिनियाहरूले मिलेर यो बनाएको हो देश भनेर भन्छन्। मलाई अहिले मनमा कस्तो लाग्छ भन्नुहुन्छ भने रासपाका नेताहरूले जुन गाली गरेका छन्, यो काङ्ग्रेस र एमाले यो देश बनाउनलाई ठुलो योगदान गरेका छन्। काङ्ग्रेस र कम्युनिस्टले भनौँ अझ, यो नेपाली काङ्ग्रेसले लोकतन्त्रका लागि योगदान गरेको छ, एमाले कम्युनिस्टहरूले भनौँ विशेष गरी राष्ट्र जोगाउनका लागि योगदान गरेका छन्, जसलाई कतिपयले कथित राष्ट्रवाद पनि भनेर आरोप लगाए। मधेसका राजनीतिक दलहरूले मधेसी जनताको स्वाभिमान उठाउनका लागि होइन, उनीहरूमाथि जुन खालको एकदमै दोस्रो दर्जाको नागरिक जस्तो विभेद गरिन्थ्यो त्यसमा योगदान गरेका छन्। माओवादीहरूले चाहिँ बोल्न नसक्नेहरूलाई वादी समुदायदेखि लिएर कमैयादेखि लिएर होइन उत्पीडित समुदायका मान्छेहरूलाई उनीहरूका आवाज उठाउन सक्ने, दलितहरूलाई एउटा आवाज उठाउन सक्ने बनाएका छन्। यो देश बनाउँदाखेरि उनीहरूको ठुलो योगदान छ। तर रासपाका नेताहरू कता कता एकदमै उनीहरूलाई चाहिँ घृणात्मक अभिव्यक्ति दिएको देखिन्छ। म चाहिँ के चाहन्छु भने यो देश बनाउन अहिलेसम्म काङ्ग्रेस, कम्युनिस्ट, मधेस केन्द्रित दलहरूले जुन योगदान गरे त्यो योगदानको उनीहरूले कदर गरिदिनु पर्यो अहिलेको जेनेरेसनले, अहिलेको जेनजी पुस्ताले। तर जति बनाउनु पर्थ्यो देश त्यो बनाउन सकेनन्। सत्तामा अल्मलिए, आफ्नो स्वार्थमा अल्मलिए होइन, परिवारवाद, नातावाद, कृपावाद यसमा लागे, भ्रष्टाचार गरे। तर यो देशलाई चाहिँ यिनीहरूले खत्तम पारेका हुन् भन्ने भाष्य मात्रै कतै रासपाका नेताहरूले सिर्जना गरिरहेछन् कि जस्तो लाग्छ। यसरी देश बन्दैन। यो उनीहरूले अहिले प्राप्त गरेको मत भनेको संसदमा बहुमत पाएको हो, सरकार बनाउन पाएको हो कि। तर राज्य भनेको त नागरिक समाज पनि हो, राज्य भनेको त यिनै पराजित दलहरू पनि हुन् होइन। राज्य भनेको चाहिँ सबै मिलेर राज्य बन्छ। हिजो 64मा माओवादीले यति घमण्ड गर्यो कि मैले सबै देशै जितिसकेँ, म सिकन्दर भएँ। तर राज्य त जितेको थिएन नि त। आर्मीलाई न्यु खोज्यो, आर्मी त जितेको थिएन नि त। अदालत चुनावबाट आउँदैन नि, अदालतले भोलि दुई तिहाईको सरकारले गरेको निर्णयलाई गलत भन्न सक्छ नि, तर न्यायाधीश चोर हो भनेर उल्टो फोटो छाप्ने त्यो खालको चरित्र चाहिँ रासपाका नेताहरूमा देखिन्छ। तर अहिले पछि हेर्दाखेरि बालेन्द्र शाहले एउटा जुन हुन त कतिपय बालेन्द्र शाहका फेसबुक स्ट्याटसहरूमाथि पनि चुनाव अगाडि केही प्रश्न उठेका हुन्, राति फेसबुकमा लेख्दाखेरि अलिकति असभ्य शब्द प्रयोग गरेको भनेर। तर अहिले बालेनले कसैलाई गाली नगरौँ भनिराखेको सुनिन्छ, धेरै छुच्चो अभिव्यक्ति दिएको सुनिँदैन। त्योबाट चाहिँ रासपाका सबै कार्यकर्ताले, माथिदेखि तलसम्मका रासपाका कार्यकर्ताले बालेनकै कुरालाई पाठ सिकेर यो कसैलाई पनि गाली नगरौँ, सबै मिलेर देश बनाउँ भन्ने भावना चाहिँ बनाउन्, त्यो तरिकाले अगाडि बढुन् भन्ने लाग्छ। विद्वानहरू भनेका, जनताका मान्छे भनेका पोलाइट हुनुपर्छ, नरम हुनुपर्छ, घमण्डी हुनु हुँदैन। अहिले जो संसदमा आएका छन् नि, हिजो माओवादीका नेताहरू पनि कोट लगाएर त्यसै गरी लोगो लगाएर धड्काउँदै तडक र भडक गरेर काठमाडौँका सडक सडकमा हिँड्थे। आज कहाँ पुगे बिचरा? तलब पनि थोरै छ पार्लियामेन्टहरूको, त्यो पार्लियामेन्टेरियनहरूको जस्तो अब 70-80 हजारले काठमाडौँमा जिन्दगी चल्दैन। अब तलब बढाउँ भनौँ भने चोरहरूको तलब किन बढाउने भनेर यिनै जनताले उनीहरूलाई भोलि गाली गर्छन्। यस्तो अनि फेरि अनेक थोक भनेर मत मागेको छ, बाटो बनाइदिन्छुदेखि लिएर होइन नागरिकता दिलाइदिन्छुदेखि लिएर सबै कुरा भनेर भोटमा आएछ। यति तनाव छ कि त्यो जनताका ती आशा अभिलाषा पुरा गर्न भोलि यति गाह्रो हुन्छ। यी पार्लियामेन्टेरियनहरूले कुनै पुरानो सांसदलाई एकचोटि भेटेर सोधे भने सांसदहरूको पीडा कस्तो हुन्छ भन्ने कुरा सोध्यो भने थाहा हुन्छ। तर गाडीमा पनि ढोका अर्कैले खोलिदिएर ढक्क गरेर हिँडेका छन् सुट लगाएर अहिले सांसदहरू। अनि यो तडक भडक र यो स्थिति हेर्दाखेरि अहिले सिकन्दर भएर घमण्ड गरेर होइन हामीलाई जनताले जे पनि गर्न छुट्दिएका छन् भनेर लाग्यो भने मलाई लाग्छ यो अरूको कारणले होइन, यही सोसियल मिडियामा उहाँहरूले नै हिजो उत्पादन गरेका शक्तिहरूले उहाँहरूलाई नै गाली गर्छन् भन्ने कुरा त तपाईँ देख्नुहुन्न सुरक्षा। अस्ति भर्खरै चाहिँ डिपी अर्यालले बालेनको सम्झौता मलाई थाहा छैन भनेर भन्दा कुनै मेन स्ट्रिम मिडियाले गाली गरेको हो र? सोसियल मिडियाले नै उहाँलाई थुचुक्क बसाएन भोलिपल्ट, मैले यसो भनेको होइन भन्नुभयो नि। त्यस कारणले गर्दाखेरि अहिले उहाँहरूलाई मेरो सुझाव के हो भने एकदम गम्भीर हुनुहोस्। विजेता गम्भीर हुन्छ, भलाद्मी हुन्छ, उग्र हुँदैन। र अहिले पनि राजसभा सभापतिका भाषण सुन्छु, चुनावभरि मैले उहाँको भाषण सुन्दाखेरि उहाँले अर्कालाई गाली मात्रै गर्नुभयो। मैले कहिलेकाहीँ भन्ने गर्थेँ नि, यो प्रेमीले शब्द सकियो भने चुम्बन गर्छ अरे, नेताले शब्द सकियो भने गाली गर्छ।
अब अहिले पनि उहाँ प्रशिक्षणमा पनि उहाँ त्यो अर्कालाई गाली त गरिराख्नु भएको छ, सरकार ढाल्न प्रयास गर्छन् भोलिपल्टदेखि भन्दै हुनुहुन्छ। कसले सक्छ यो सरकार ढाल्न? कोही सरकार ढाल्ने तागत गणित बोकेर आएको छ? सक्दैन नि। त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ यो कुरालाई अलिकति ध्यान दिनुभयो भने हुन्थ्यो जस्तो लाग्छ। तर जुन स्कुलिङबाट अर्कालाई गाली गरेर आएको स्कुलिङबाट आएको छ रासपा, यसले सचिन चाहिँ निकै मुस्किल पर्छ कि जस्तो लाग्छ। तर चाहन्छु यो सरकार असफल भयो भने आम युवाहरूमा भयङ्कर ठुलो फ्रस्ट्रेसन आउनेवाला छ। त्यसले गर्दाखेरि यो फ्रस्ट्रेसन फेरि पछि जागेर देशमा देश बनाउँ भन्ने आशामा नफेरिन सक्छ। त्यस कारणले गर्दाखेरि यो यति ठुलो गम्भीर चुनौती छ। यो गम्भीर चुनौती सामना गर्न चाहिँ मेरो सुझाव भनेको अहिले शासकीय स्वरूप, संरचना, शक्ति सन्तुलन, कन्स्टिट्युसनल इन्स्टिट्युसनहरूमाथिको पोलिटिकलाइजेसन, यी कुराहरूबाट मुक्त भएर बिचौलियाहरूबाट, अहिले कतिपय बिचौलियाहरू खुसी भएको देख्छु, बालेनको हाई हाई भन्दै अहिले बिचौलियाहरू सुरु गरिसकेका छन् सिंहदरबार वरिपरि घेराबन्दी गर्न। यी बिचौलियाहरूबाट नि मुक्त भएर अनि समृद्धि जनताको यो अहिले संविधान गिजोल्ने भन्दा पनि डेलिभरी दिनेतिर पार्टी लागोस् र सबैलाई समेटेर अगाडि जाने फराकिलो छाती बनाएर अगाडि जाओस्। ढुकुरे छातीले देश बन्दैन। उहाँहरूलाई सुझाव मेरो यही छ।
अरुण सर, यहाँले दिनुभएको समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सुरक्षा। हामीले जस नेपाल अन्तरसम्वादको रूपमा यसअघि पनि अलिकति पोलिटिकल र अलिकति कन्स्टिट्युसनल विधिशास्त्रीय कुराहरू गऱ्यौँ र आज पनि हामीले छोटो कुराकानी गरेका छौँ। सम्भवतः यसले पाठकहरूमा केही बेनिफिट हुन्छ होला भन्ने आशा लाग्छ। धन्यवाद।
दर्शकवृन्द, चुनाव लोकतन्त्रको एउटा महत्त्वपूर्ण चरण हो, तर लोकतन्त्रको वास्तविक परीक्षा चुनावपछि सुरु हुन्छ। आजको अन्तरसंवादले यही प्रश्नहरूमा बहस गर्ने प्रयास गरेको छ। जस नेपालबाट म सुरक्षा गेवाली बिदा चाहन्छु। नमस्कार।